दर्शकबिन, रवि लामिछानेसँग सम्बन्धित पोखराको सूर्यदर्शन सहकारी ठगीको कुसुरमा सहकारी वकिलको तर्फबाट बहस आज सकिएको छ। कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईको इजलासमा मंगलबारबाट सहकारी वकिलको थुनचेक बहस सुरु भएको थियो। मंगलबार थुनचेक बहस समयमै सकिन नसकेकाले बुधबार पनि बहस चलेको हो र आज बुधबार बहस सबै सकिएको छ। बिहिबारदेखि भोलि जायरवालाको तर्फबाट भने बहस हुनेछ। सरकारी वकिलका तर्फबाट सहान्यायाधिवक्ता सुजाता पौडेल, शान्तिदेवी शर्मा, विपिनराज तिवारी र कमला काफ्लेले बहस गरेका छन्। यस्तै नायब महान्यायाधिवक्ता सञ्जीव राज रेग्मी र उपन्यायवक्ता प्रकाश गौतमले पनि बहस गरेका छन्। उच्च सरकारी वकिल कार्यालयका वकिलहरूले भने जवाबी बहस गर्ने भएका छन्। भोलि बिहिबारदेखि जायरवालाको तर्फबाट बहस हुनेछ। उनीहरूको बहस सकिएपछि प्रतिवादीको तर्फबाट फेरि बहस हुनेछ। दुवै पक्षको बहसपछि सरकारी वकिलका तर्फबाट जवाबी बहस हुनेछ। त्यसपछि बल्ल प्रतिवादीहरूलाई थुनामै राखेर मुद्दाको फैसला गर्ने कि थुना बाहिर राखेर गर्ने आदेश अदालतबाट आउनेछ। सम्भवतः भोलि सबै पक्षको बहस सकिएपछि पर्सि शुक्रबार भने कान्छा न्यायाधीश नीतिश राईले अदालतबाट कुनै न कुनै फैसला दिनेछन्। पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछाने सहित पूर्व डीआईजी छविलाल बन्जाडे जोशी, लीला पछाई, रामबहादुर खनाल, पूर्व सांसद मीना गुरुङ, कृष्णबहादुर गुरुङ र आरती गुरुङलाई बहसका क्रममा इजलासमै उपस्थित गराइएको छ। अन्य प्रतिवादीहरू भने फरार रहेका छन्। अहिलेसम्म पनि फरार प्रतिवादीहरूलाई खोजी कार्य जारी भइरहेको छ। पोखराको सूर्यदर्शन सहकारी ठगीमा विभिन्न संस्था समेतहरू गरेर 44 प्रतिवादी छन्, जसमध्ये 31 प्रतिवादी सहकारी ठगीमा छन्। उनीहरूबाट 1 अर्ब 51 करोड 40 लाख रुपैयाँभन्दा बढी बिगो माग गरिएको छ। प्रतिवादीमध्ये रवि सहित 19 जनालाई सङ्गठित अपराध, रवि सहित 4 जनालाई सम्पत्ति शुद्धिकरण पनि र 2 जनालाई क्रिप्टो कुसुरमा समेत अभियोग पत्र दायर गरिएको छ। सम्पत्ति जफतका लागि रविकी पत्नी निकिता सहित 5 जनालाई प्रतिवादी पनि बनाइएको छ। अब हामी आशा गरौँ कि भोलिको बहसपछि पर्सि रवि लामिछानेलाई रिहाई गरिनेछ। यस्तै यस्तै सत्य र तथ्य समाचार सुन्न र हेर्नका लागि हाम्रो च्यानल सन्देश अनलाइनलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोस् साथीहरू। धन्यवाद। जय नेपाल।